सबजनामा नमस्कार, सबको तर्फबाट नमस्कार।
नमस्कार।
आज चैत 13 गते हामी सबजना मिलेर चाहिँ कहाँ जाने रे?
पोखे डाँडा हाइकिङ।
कोखे डाँडा हाइकिङ। हामी चाहिँ अहिले फर्स्टमा चाहिँ यो दुईवटा साधनमा चाहिँ गएर हरिचोक राख्ने, हरिचोकबाट चाहिँ जिपमा जाने। हामी चारजना भयौँ, माथिबाट दुईजना, कालिकाथानबाट दुईजना, 4 5 6, अनि हेम्जाबाट दुईजना, 7 8जना भएर चाहिँ जाने हो। मौसम पनि ठिकै छ, आज भगवान्ले पनि हामीलाई साथ दिउन्, यही हो हाम्रो चाहना। अब चाहिँ निस्किनु पर्ने भयो,
घाम चर्को नलाओस्, पानी पनि नपरोस्, शीतल दिन परोस्।
र निस्किने बेला भयो। समय चाहिँ 6:15 भयो।
छिटो न, हामी त आइसक्यौँ छिटो।
अब हामी निस्किन्छौँ, अब बाटोमा भेट्नेछौँ।
ल है गाइज, हामी दुईजना चाहिँ थपिनु भयो। अब हामी निस्किन्छौँ।
भाँडा यस्तो छ, क्यारेर हिँडेर माथि पुगिन्छ।
प्रतिमा साल भुसारको काम भइरह, हामी यता छौँ।
घाँसै काटौँ दुई खली दोबाना, दुई खली दोबाना, हाँसी खेली बिताउला जमाना, तान्सी घमैलो जता निर्माया उतै रमाइलो। दुई खली दोबाना हाँसी खेली बिताउला जमाना, तान्सी घमैलो जता निर्माया उतै रमाइलो। बिनियै घाटको लाम्छानी डुङ्गा
भनेर
हाई गाइज, यति धेरैजना हुन्छ कि मान्छे जिप नपाएर हैरान पऱ्यौँ हामी चाहिँ होइन।
फाइनल्ली हामीले जिप पायौँ। अब हामी तिनजना चाहिँ जिपमा चढ्यौँ। अब पाँचजनालाई चाहिँ हामीले बिचबाट पार्किङ गर्न आशिष साइकमा गर्छौँ, पिक गर्छौँ।
अनि आशिष दाईको घरबाट चाहिँ पिक गर्ने हो। अनि त्यस पछाडि चाहिँ हल्का महँगोमा पऱ्यो, तर ठिकै छ।
मम्मीले फेरि त्यो साधन लैजानु भन्दा त गाडीमा गयो, ल ठिक छ ठिक छ, उहाँ टाढा टाढा जे भए नि जान
हो त नि।
सबै मम्मीहरूले भन्नुभयो है, हामीले पनि भन्नुभएको थियो।
आउन यस्तो त्यस्तो। हाम्रो मम्मीले पनि भन्नु थियो गइसकेपछि।
मम्मी खुसी हुनुहुन्छ। ए मलाई त मम्मीले के भन्नुभयो भन्दा तिमीहरूले फेरि अब फेरि आधा बाटो बाइक लाने भन्यो नि त मैले त त्यहाँसम्म, तिमीहरूले झुट बोलेर त जान्नु अरे कि जिन्दगी झुट बोले हामी भनेर भने।
सुन माया पानी मसला तान्सी घमैलो। नदेखी मायाको हरिको हो सुन माया, देखी माया झलल तान्सी घमैलो, जता निर्माया उतै रमाइलो। अघि माया हाँसिरै लाउली, पछि ठक्कर खाँदा पुचल पौली, तान्सी खस्यौली जवान साँची र कति बसौली। हाँसिरै लाउली पछि ठक्कर खाँदा पुचल पौली, तान्सी खस्यौली जवान साँची र कति बसौली। रिमिला झिमिया पानी पर्यो नि सुन माया, कडुजी बनैमा तान्सी खस्यौली। नदी माया पहलौको हो सुन माया, देखी माया झलल तान्सी खस्यौली।
ल है त, हामी अहिले बिचमा छौँ होइन, नयाँ पुलबाट अब बन्ठाटीतिरको बाटोमा। बिचमा चाहिँ एकछिन रेस्ट भनेर चाहिँ एकछिन झरियो।
हाम्रो गाडी यहीँ छ, सबजना एकैछिन चाहिँ बाहिर निस्क्यौँ भनेर के गाडीमा पनि झ्याउलाउनु भित्र बस्दा बस्दा मतमता जस्तो हो। एकछिन बाहिर निस्क्यौँ। अब 1-1.5 घन्टामा बनठाटी, त्यहाँ गएर खाना खाने अनि चाहिँ ट्रेक सुरु गर्ने हाम्रो। बाटोमा भेट्दै गरौँला।
जवान साथी र कति बसौली तिम्रो माया छ एकातिर व्यर्थी माया बिछ्याउँछु मतिर तान्सी खसौली जवान साथी र कति बसौली छ एकातिर व्यर्थी माया बिछ्याउँछु मतिर तान्सी खसौली जवान साथी र कति बसौली। धानको बालो हरियो भैडी सुनामय पिपालु छायाले तान्सी घमाइल मौरी घुम्छ र सकुनिउले सुनामय म घुम्छु मायाले तान्सी घमाइल जता निर्भया उतै रमाइल।
ल त हामी चाहिँ खाना खान लागेको सबको।
मन परेको ठाउँमा आएको नि भनिदिन्छु।
ल है त हामी चाहिँ हिँड्न सुरु गरियो मोहरे ट्रेक, मोहरे भन्दा नि कोखे ट्रेक।
ल यहाँ यता यता खिच।
त्यहाँबाट अब चाहिँ लागि हामीले खाना खाएको होटल चाहिँ त्यो हो। जिपहरू एकदम टनाटन छ। आज चाहिँ यो बेला चाहिँ सिजनको बेला लास्ट प्याक छ अरे। धन्न हामीले चाहिँ 2 दिन पहिले 3 दिन पहिले होटल बुक गरेको। हामी त अल रेडी टु गो।
मलाई क्याप्चर गर।
त्यस्तै हो।
वास्तविक त के भन्ने, हामी भर्खरै यहाँ खाना खायौँ। मैले त हेरेँ कति त्यो 13-14 वर्षको होला एउटा, एउटा चाहिँ 9-10 वर्षको होला होइन, त्यो सानो बहिनी त है पुरै हामीलाई सर्भ गरिरहेको छ, हामीलाई खाना खुवाइरहेको छ पछि। अहिले त देशैभरि बोर्ड इक्जाम चलिरहेको छ होइन स्कुलका, उनीहरू के छ मलाई थाहा भएन। अनि मैले सोचेँ होइन कस्तो गाह्रो होला, हामी बजारमा बस्नेहरू इक्जामको दिन यसो बाबाले पानी ल्याइदेऊ नि छोरी भन्यो भने, बा पानी ल्याइदेऊ नि छोरा भन्यो भने पढाइ बिग्रिन्छ भने बिचरा यिनीहरूलाई कति गाह्रो होला है। तर हामी जस्तो बानी पऱ्यो त्यस्तै हुने रहेछ यो कुराहरू, हेबिचुअल। हामीलाई त्यस्तै बानीमा हुर्काए बाबाआमाले, हामी बिग्रियौँ। फेरि बाबाआमालाई दोष दिनु खोजेको होइन, तर यहाँ बिचराहरू मैले धेरै सोचेँ अब यस्तो यस्तो छ, अब बालेन सरकार आइसकेपछि उनीहरू पनि टक्क फुल टाइम पढ्न पाउलान् होइन, ह्युमन रिसोर्सको कमी नहोला, त्यही हो। यतातिर चाहिँ हाम्रा प्रतिज्ञा कणेल, आगमन ढकाल, हाम्रो इन्स्ट्रक्टर
यस प्लिज। अगमन भन न, अगमन।
गाइड।
गाइड, अनि यतातिर सिमरन, आशिष, प्रतिमा, प्रतीक्षा एन्ड सोनिका।
अघि तिमीहरू त्यहाँ नभुलिकन आएको भए त्यहाँ मान्छे थियो कि।
धानको बालो मस्याङली जेलीको धनै जोबन बयली खेलीको तान्सी घमाइल जता निर्माया उतै रमाइल मस्याङली जेलीको धनै जोबन बयली खेलीको तान्सी घमाइल जता
Come on guys, follow me.
Hi guys.
I'm थक गई।
माया नमारे
अरे
खिचिदिन्छ भनेको आयो।
निर्माया उतै रमाइल जता निर्माया उतै रमाइल।
यो टुक्का लाऊ अनि मेरो फोनबाट खिच्देऊ है, कति राम्रो रहेछ।
ल है त हामी चाहिँ अहिले हिँड्दैछौँ। बाटो चाहिँ एकदम राम्रो छ, हिलो हिलो छ, पानी परेको छैन, साथ चाहिँ हामीलाई दिएकै छैन। पानीले चाहिँ अहिलेसम्म परेको छैन। माथि पुगिन्जेलसम्म नपर्दियो हुन्थ्यो, माथि पुगेपछि त परेन केही हुँदैन। अहिलेसम्म राम्रै छ अवस्था। यतिको हिँडेकै ठिकै छ, गाह्रो कसैलाई पनि भयो होइन। सब उहाँ 4-5 जना अगाडि गइसक्यो, हामी दुईजना अहिले पछाडि पछाडि।
बाटो चाहिँ एकदम राम्रो छ, यो जङ्गल
पढाइमा त जिन्दगीको गतिमा त म पछाडि थिएँ, घुम्न आउँदा समेत मलाई पछाडि पारे यिनीहरूले।
क्लिन देखियो अहिले चाहिँ।
ठिकै छ।
ओ my God.
तिम्रो अब यो वैशाखमा बिहा हुँदै नहोस् भनिदिनु त भइहाल्छ। वैशाखमा त कुनै चान्सै हुन्न, कुनै चान्स मम्मी नआएर।
अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र।
हामी चाहिँ बिच बाटोमा आयौँ, कहाँनिर आयौँ थाहा छैन। आमा कटेज अब कति छ अरे, नजिकै छ होइन? आमा कटेज नजिकै छ अरे। आमा पछि आपा, आमा, बुवा, आपा सबै कटेजहरू छन् रे। हामी चाहिँ अहिले यहाँ छौँ। यहाँ लाली गुराँस देखेर फोटो खिच्न लाग्यो, तर मौसम हेरौँ न, मौसम बाफ रे बाफ, यहाँको केही पनि देखेको छैन। यता पनि लाली गुराँस छ। यो त डार्क, यो यहाँभित्र त जानै डर लाग्ने जस्तो भयो। यो भित्र यस्तो छ। तिनजना आउँदै हुनुहुन्छ, हामी यतिजना चाहिँ यहीँ छौँ। अब एक दुईवटा फोटो खिचेर चाहिँ अनि फेरि हिँड्नुपर्छ। ल हामी चाहिँ आमा कटेज आइपुग्यौँ है।
ओए यस्तो यहाँ बना।
अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। बढी मायो त्रिशुली गङ्गा
यस्तो छ यहाँको अवस्था चाहिँ, अलिकति खुला मैदान छ, अरू अगाडि गइसकेका छन्, हामी चाहिँ यहीँनिर आयौँ ठ्याक्कै।
अब सिधा
अब सिधा छैन, अब झन् उकालो छ, ओह्रालो छ, उकालो छ, ओह्रालो छ, यस्तै छ। कुहिरोले संसार ढाकेको यहाँ त, अब के एकछिन ठाउँ भन्ने र संसार ढाकेको
कसैले हाल्नु टिकटकमा लाउँछु।
यस्तै छ। हिँड्दै गरौँ।
ओहो मौसम त है आमामा नाइस चिसो छ कि। मलाई यस्तो यस्तो डायलग याद आयो होइन, बनाउन मन लाग्यो डाटै चलेन गाइज, अब भइपुगेर बनाउँछु।
देखायो हो मैले बगर बढी मायो त्रिशुली।
अलिकति माथि आइयो होइन, हामी चाहिँ खुल्ला मैदान चाहिँ ठाउँ ठाउँमा छ है यहाँ बस्ने, एकछिन बस्नको लागि।
फर्किँदा गरौँ कि हामी के के गर्ने, यही बाटो हो, भोलि भ्याइन्न यो लालीको यार।
टिकटक यताउता टिकटकको छलफल भइरह, अब टिकटक बनाउने नबनाउने भनेर यस्तै छ।
सहारा हौ तिमी मेरो हजुर दोस्तै भइदियो जागरण।
यो कोही छ, कोही आउनु पर्दैन, हामीले अलिक फोटो भिडियो हेर्नु अलिअलि बेकारको दुःख, केही कामकाज छैन। हेर्नुहोस्, शरीरलाई दुःख दिन मन छ, बेकारको तनाव लिन मन छ,
नो प्लिज नो, म यस्तो यस्तो भए पनि मैले त्यो भन्दिनँ, यति दुःखहरू तान तान
तल नभन्नु म बेकारले शरीरको दुःख भार हो। त्यस्तो त्यस्तो रहर छ भने आउनुहोस्, आफ्नो शरीरको माया छ भने आउनुहोस्, अब यदि माया छ भने नआउनुहोस्।
बन्द गर।
टिकटकमै हेरे हुन्छ है। दुनियाँ संसार आयो भने त तपाईँ आउनै पर्छ भन्ने छैन। म फर्स्ट टाइम हो, म ट्रेक होइन एक्सपिरियन्स गर्न आएँ। मेरो एक्सपिरियन्समा के भन्छ भने बेकारको टन्टो जिन्दगीमा बोक्नु होइन, आनन्दले छोडिदिनुहोस्। म त्यो ठाउँमा म पुगिसकेको छु कि होइन, किन बोक्नु टन्टो? अहिले म घर आनन्दले छुट्टीको दिन थियो, सुतेर बस्थेँ नि त। त्यसैले यस्ता टन्टो नबोक्नु होला, मेरो सुझाव छ। यो ट्रेक सेक केही होइन, यो बेकारको मान्छेहरूको दिमाग भुटेको, अरू केही पनि होइन। साथीहरू, पानी परेको छ, पानी पर्ने बन्द हुने, रुखा छहराले गर्दाखेरि छोकेको छ। तर हामी भाग्यमान नै हो, यो वेदर नराम्रो देखाइराख्दा पनि अहिलेसम्म पानी परेको छैन। साथीहरूबाट सूचना पाएअनुसार पोखरामा एकदम ठुलो पानी दर्किरहेको जानकारी आएको छ। हामी भएको ठाउँमा भने त्यस्तो केही पनि छैन, हामी एकदम सुरक्षित छौँ। हामी रेनकोट लाउने कार्यक्रम चलिरहेको अवस्था छ।
यतापट्टि बस।
उनीहरू बस कि एकछिन 5 मिनट बस नि।
रेनकोट नलाऊ भन्नु कि यहाँ आएर सबले रेनकोट लाएर यस्तो त।
म
ए खोलेर आउनु भयो भाइ, ए रेनकोट खोलेर आउनु भएको यहाँनिर।
म त लाउँदिनँ क्या, यिनीहरू लाउने हुन्।
तर पानी आयो क्या साँच्चै।
लाउनु लाउनु, यहाँ यहाँ लाउनु आउनु।
अँ के एकै किन लाउने र?
नगर है त फेरि, होइन भने त्यहाँ उहाँ
उताले आएको क्या, उहाँले लाउनु लगाएको रेनकोटलाई खोलेर।
धेरै म पनि अतातिर हुँदैन गर्दो रहेछ।
कति सिरियस हो यो जिन्दगीमा, धेरै सिरियस भाइ। यसो पिरियड्स भएकोलाई ल्याउन हुन्न क्या, रिसाउँछन् मात्रै।
जिन्दगीमा हुने नै सिरियस के भएको होला?
घरै मिठाई दिएर चटपटे खुवाएर राख्नुपर्छ।
मलाई त दाइले मम्मी यस्तै भइसक्यो आजकल भन्छ भाइ, आमा नभन भन्छ भाइ। खै त्यो ठुलो भएपछि त्यस्तै आउँदो रहेछ कि।
ल
गाई जस्तो भएछ, कति बेर लाग्छ तिमीहरू हिँड्न।
प्रतिमा अर्को खै त नि एउटा रेनकोट।
10 10:30 त
के छ खबर?
बाई गाइज, रमाइलो भइरहेछ।
खानालाई जन्मे आऊ खाऊ।
गोप्रो
गोप्रो
मलाई सुहा, मलाई सुहा होइन है।
जिओ प्यारो हो गोप्रो।
ए कोप्रो
यता छ जेली हाम्रो, यता छ चुरा।
रेनकोट ल्याउ भनेको के दिएको टोक्रो?
टोपी, त्यो टोपी पनि अहिले पानीमा त भिज्छ नि त।
खै चुरो खोइ पास गरौँ न।
अहिले माथि आउनु न, थोरै भन्नु त अहिले।
चिउरीको चिल्लो पात सिरानी राख्न बहिनीको दाहिने हात।
सिरानी राख्न देऊ बहिनीको आकाशैमा चिल घुम्यो फनन बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
पान
पानी आयो।
अब यति हो रेनकोट।
अँ किन योसँग त प्याज दाल त्यही हाल्यो।
जाडो भयो यसमा हाल्ने।
ए हात काठिएर पानी हालेको त फोक्कटमा हालेको छु यार।
ल्याउनु मैले थिएँ।
गङ्गा देखायु हो मैले बगर संसार
अच्छा, plastic raincoat in the rescue है त। हाम्रो लागि चाहिँ रेनकोटै रेस्क्यु भयो। पानी खासै त परेको छैन, परेकै छैन भने नि भयो, फेरि पनि शीत आहा।
यहाँ चाहिँ के परेको होइन है।
शीत आएपछि त्यो शीतले चाहिँ हाने छातीमा,
त्यो चाहिँ हावालाई पनि छेक्यो बाबु।
भाइ अब कति देखाउँछ हेर त टाइम।
त्यही भएर चाहिँ रेनकोट लगायौँ, हिँड्दैछौँ। बल्ल लाली गुराँस। मौसम चाहिँ एकदम चिसो, हाई फ्रिक्वेन्सीको चिसो भयो भने के एकदम चिसो छ। लाली गुराँसको बाटो आयो, लाली गुराँसको बाटो त्यही हो होइन।
Wow, so beautiful view.
हेर न तल।
I cut here, but my girl is more beautiful than me.
हेरी मैले मन बुझाउ प्यारी रुनी काम नगर। संसार हेरी मैले मन बुझाउ प्यारी रुनी काम नगर।
ल है त, एकछिनको विश्राममा हामी
अब 5 मिनट बसेर
बितेका छौँ।
बस तिमी बस।
मौसम यस्तो छ, मौसम चाहिँ जाम।
हेलो एभ्रिवान, हामी आइपुग्यौँ कोखे डाँडा हाम्रो यहाँनिर Kokhe sunrise and sunset view point है।
मलाई लागिरहेको है।
हामीलाई चाहिँ यो खास 6 घन्टा होइन 4 घन्टाको बाटो, लगभग 4 घन्टाको बाटो हामीलाई 6 घन्टा लाग्यो। अनि अब चाहिँ सास फेर्न लाग्यो, बल्ल भ्यू हेरेर देखाउँछु म मलाई। भ्यू त केही देखेको छैन, सेतो देखेको यस्तो भयो कि के कुरा गर्ने।
अहिलेसम्म मरेको थियौँ, भर्खर सास फेरेर जिउँदै हुँदैछौँ।
ल कटेज चाहिँ यस्तो छ हाम्रो, तर केही देखेको छैन राम्रोसँग। भोलि बिहान।
अल्लारी नानी केसमा बिरानो देशमा मै परिरहन मुखी।
सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुबईको झन्झनी नरौ मायालु। सुन्तला पानी, सुन्तला
दुबईको ज्यान जानी नरौ मायालु।
र यस्तै छ है हाम्रो चाहिँ अहिले रातिको 10 बज्यो।
दुबईको ज्यान त इरानले बम हानेपछि जान्छ।
अब चाहिँ खानासाना खाइयो, खाना खासै मिठो थिएन, जे भए पनि अब भोलि बिहान चाहिँ राम्रै खुल्छ भन्ने आशा छ।
अहिलेको अवस्थामा।
वर्तमान परिप्रेक्ष्यमा।
यही छ, अब हामी भोलि बिहान भेट्नेछौँ।
अल्लारी नानी केसमा